मेरो ऋषिराम अर्याल, गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 4, बिरुवास भट्टेचौर, पुष्पाञ्जली कृषि तथा पशुपक्षी फार्मको सञ्चालक।
हजुर, अहिले चाहिँ के के फलाउनु भएको?
मरौटी छ, काँक्रा छ, काउलीहरू छ, बोडी छ, सिमी छ, खुर्सानी छ, केराउट छ।
मरौठी कति बनाउनु भयो?
मरौटी उत्पादन हुँदैछ क्या, लगभग 1 लाखको अनुमान। अब पैँचो पसल आएर पनि 1 लाखको अनुमान गरेर गएको अब कति हुने?
अहिले चाहिँ सेमी छ, बोडी छ, काँक्राहरू छ, केरा छ।
हजुर हजुर, केराउट छ।
ल, यो हाम्रो काँक्रा, यो कुन काँक्रा अरे सर?
अब कर्म जातको काँक्रा।
कर्मजातको काँक्रा होइन?
हजुर,
एकदम हरियो हरियो, कति छ कति। ल, कर्मजात भनेपछि यो एकदम मिठो हुन्छ होइन?
मिठो हुन्छ, स्पेसल। देख्दाखेरि खिरा जस्तो पनि खिरा होइन, होइन,
ए खिरा होइन यो, तर देख्दा खिरा बजारको खिरा जस्तो देखिने रहेछ होइन? यो खिरा चाहिँ होइन, काँक्रो चाहिँ एकदम स्पेसल काँक्रो। यो एउटा यस्तै यो के भन्छ, यो रानी काँक्रो भन्थे नि, यो रानी काँक्रो भन्ने त होइन?
रानी काँक्रो लोकलमा हो, यो हाइब्रिडमा हो।
हजुर, ए यो हाइब्रिड हो है। ओहो, कति मजाले फलेको। ल काँक्रा हेर्नुहोस्, हरिया काँक्रा यस्तो मजाको छन्, मनै लोभ्याउने खालको। यो चाहिँ हाम्रो के गोबी होइन?
काउली,
यो काउली, यो कस्तो खालको काउली हो?
यो सोनोमस्टिक काउली हो, यो बेमौसमी हो।
हजुर हजुर
यो चाडपर्व लक्षित गरेर दसैँ तिहार सोह्र श्राद्धलाई लक्षित गरेर रोपिए।
हजुर, ए यो बेमौसमी पऱ्यो होइन?
बेमौसमी हो,
तर एकदम टेस्टी, खानालाई चाहिँ मिठो छ।
टेस्टी छ, राम्रो छ, स्वाद छ। यो अर्ग्यानिक छ, यसलाई त्यस्तो रोग किरा केही पनि लागेको छैन।
हजुर, किरा त्यस्तो रोगसोग केही लागेको छैन है। ल हेर्नुहोस् गोपी, ए हरियै हरियै।
यो मार्केटमा गइराखेको छ,
हजुर, मार्केटमा के छ यसको?
मार्केटमा लगभग 100को हाराहारीमा होलसेल गइरहेको छ अहिले।
हजुर, ए होलसेलमा 100मा गइरह।
हजुर,
एकदम राम्रो छ। ल गोपी, बारीभरि गोपी छ। ल हेर्नुहोस्, ल गोपी हरियै हरियै। के भन्नुभयो अरे यसको नाम?
सोनोमस्टिक,
सोनोमस्टिक। ल सोनोमस्टिक गोपी एकदम राम्रो छ। ल हेर्नुहोस्, के हो सर?
यो मालेपाटन बोडी।
मालीपाटन बोडी होइन?
हजुर,
यो कस्तो हुन्छ यो?
यो लोकल सोस्ताको झोल खाए पनि राम्रो हुन्छ, लोकल कै टेस्ट हुन्छ यसमा, खाए पनि राम्रो हुन्छ, सोस्ताको लेभलकै हुन्छ यो
हजुर हजुर, ए लोकल सोस्ता जस्तै हो यो। ए हजुर हजुर, ल माली बोडी हेर्नुहोस् एकदम राम्रो।
मालेपाटन।
ए मालेपाटन, मालेपाटन एकदम राम्रो तरिकाले फलिरहेको छ, हरियो हरियो लोकल सोस्ता। यहाँ खैजडी पनि आफै बनाउनु भएको छ उहाँले, यो आफै बनाउनु भएको होइन?
हजुर,
यो छाला उ गरेर एकदम नयाँ खैजडी बनाउनु भएको छ। यहाँ अब यस्ता भजन कीर्तनका आइटमहरू पनि छन्, यता मजुरा पनि राख्नु भएको छ उहाँले, मादल पनि छ।
मादल पनि छ यता गाउँतिर गएको।
ए मादल गाउँतिर गएको। ए सबै यहाँ भजन सजन गाउने, गीत गाउने तिजमालाई यस्तो राम्रो खैजडी बनाउनु भएको छ।
कार्यक्रम छ।
यो चाहिँ हाम्रो बन्दकोपी होइन सर?
हजुर,
ल बन्दकोपी पनि ल हेर्नुहोस्, यस्तो राम्रो छ बारीभरि। यसको के छ, यसको बजार राम्रै छ क्या रे?
बजार राम्रै छ, अब तयार हुँदैछ।
हजुर हजुर हजुर, यो एकदम तयारी अवस्थामा छ।
यो यताको भेगमा तयार भएको छ, यो अब सेकेन्ड लट अब सुरु हुँदैछ।
हजुर हजुर, ल बन्दकोपी एकदम राम्रो छ। भैँसी पनि दोइसक्नुभयो होइन? ए ल हेर्नुहोस्, बाल्टीभरि दुध। सरर। बिरुवास 4 भट्टेचौर निवासी सफल कृषि व्यवसाय ऋषिराम अर्यालज्यूको घर आएको छु। अनि उहाँ म्याडम हुनुहुन्छ चन्द्रकला अर्याल। अनि यहाँ चाहिँ अहिले भर्खर उहाँले भैँसी दुहुनुभयो, अनि एकदम राम्रो बाक्लो बाक्लो चिया खाँदैछौँ हामीले होइन? अरू के छ, तपाईँ यत्रो कृषि व्यवसाय गर्नुभएको छ, पसल पनि छ, कसरी सम्भव छ, कसरी गर्नुभएको छ?
यो मेन कुरो कमलजी, यो समयको म्यानेज गरेपछि काम गर्न कुनै पनि दुःख छैन।
हजुर,
समयमा उठ्ने र समयमा काम गरेपछि केही पनि ठुलो कुरो छैन, हुन्छ, म्यानेज हुन्छ, समय मिलाउनु पर्छ।
समय चाहिँ मिलाउनु पर्यो होइन? अब यहाँ चाहिँ म्याडम हुनुहुन्छ, उहाँको धेरै हात छ यहाँ गर्नमा।
छैन गर्ने त म्याडमले, म त एउटा बाहिर मार्केटिङ हेर्ने, बिउ पलौट जोत्ने आदि इत्यादि हुन्छ। अनि
हजुर
केही सहयोगीहरू बोलाएर म्याडम
हजुर
कामले गर्ने, मैले एउटा बाहिरी फेरो हेर्ने बलको काम या भनौँ जोत्ने मार्केटिङको पाटो मैले हेर्छु।
हजुर, मार्केटिङ तपाईँले हेर्नुहुन्छ, म्याडमले चाहिँ यहाँ सबै भ्याउनु भएको छ होइन। सबै भैँसी छ, दुहुनो भैँसी छ, बोका छन्, कुखुरा छन्।
हजुर
अब यहाँ अब खेतमा धान छ, अहिले मकै छर्नु भएको छ होइन।
हजुर
अब बारीमा यहाँ मरौटीदेखि लिएर सेमी काँक्राहरू टन्नै एकदम यहाँ आएपछि एकदम घर जाने मन लाग्दैन।
हजुर।
त्यस्तो ठाउँमा एकदम रमाइलो ठाउँ छ। अरू बजार व्यवस्थापन राम्रै छ है।
बजार ठिकै छ, अलिकति अब बर्खाको हिसाबले बाटो अब स्थानीय सरकारले सोर्ला र अब केही बाटो अलि असहजता छ ढुवानीको लागि।
हजुर हजुर।
अब लगत्तै चाडपर्व विशेषमा अब स्थानीय सरकारले सधैँ सोरिरहेको, अब सोर्ने बेला हुँदैछ।
अब दसैँको बेलामा अब केही सुधार होला।
अलिक मौसम अलिकति अनुकूल भन्दा पनि प्रतिकूल भएको कारणले पनि केही बाटो बिग्रेको अवस्था छ। अब सुधार होला, बाटो सोरिन्छ, ठिकै छ।
अनि पानी आएको हुनाले अनि पहिरो जाने गर्ने समस्या छ।
हजुर।
बाटो ठिक भएपछि एकदम ठिक छ। तर बजार ऊ चाहिँ राम्रो छ तपाईँको होइन।
बजारलाई त्यस्तो असुविधा छैन, अब जताततै जान्छ, कोही घरै आउनुहुन्छ, कोही बिरुवातिर जान्छ, घरमै पनि लिएर यो वरिपरिकाले लानुहुन्छ।
यहीँ घरमै आएर पनि लिएर जानुहुन्छ, धेरैले यहीँ आएर लिएर जानुहुन्छ होइन। हजुर, अरू चाहिँ हजुर लिएर गएर गर्नुहुन्छ कि पैँसोमा पनि लिनुहुन्छ?
पैँचोमा पनि जान्छ, आइतबारको आइतबार हाम्रो यहाँ सङ्कलन हुन्छ।
हजुर हजुर
कहिलेकाहीँ पैँचोकै गाडी पनि धेरै भए घरै पनि आउँछ।
हजुर
बाटो सहज भएको खण्डमा ठिकै छ।
हजुर। तरकारी चाहिँ यहाँ अटुट हुन्न कुनै बेला पनि, केही न केही निस्किहाल्छ है।
केही न केही छ निस्किन्छ भन्नेलाई।
एकदम राम्रो छ, रमाइलो छ। सब्जीहरू पनि टन्न फलेको छ। यहाँ आउँदा एकदम मन हरर हुन्छ, घर जाने मन पनि लाग्दैन। ल यहाँ चाहिँ यसरी मरौठी एकदम राम्रो तरिकाले फलिरहेको छ। मरौठी भन्छ यसलाई, एकदम राम्रो टेस्टी हुन्छ यो। हाम्रो अदुवा होइन?
अदुवा अनि छ, यो जङ्गली जनावरले अदुवालाई असर नगर्ने भएर बारभित्र तरकारी, यतापट्टि मसला बारीमा अदुवा छ।
हजुर, अदुवा पनि त टन्नै छ त। हजुर हजुर हजुर। यता अदुवा चाहिँ छुट्टै छ होइन?
छुट्टै एक्लै लगाउने पनि अलिकति जङ्गली जनावरले असर नगर्ने हिसाबले बाहिर छ।
हजुर हजुर। यता तरकारी चाहिँ भित्रपट्टि।
जालीभित्र तरकारी छ।
हजुर। ल एकदम राम्रो छ। चाहिँ के बनाउनु भयो यस्तो?
जङ्गली जनावर धपाउने हो घर
ए बाँदरहरू जङ्गली बँदेलहरू धपाउनको लागि, यो मृग धपाउनको लागि यो बनाउनु भयो होइन?
मृग
यो के छ?
घरबाट तानेर बस्छ। यो 500 मिटर माथिबाट, आधी किलोमिटर माथिबाट यो तार तानिन्छ, घरबाट बस्छ यो।
हजुर हजुर। ए घरैबाट बजाउन मिल्छ यो।
हजुर,
ल आधा किलोमिटर घर चाहिँ उहाँ रहेको छ यहाँको, उहाँदेखि यहाँसम्म रोसी बाँधेर अनि घरैबाट यो बजाउन मिल्छ होइन?
यो जिआई तार हो।
हजुर। अनि यो उहीँ घरैदेखि बजाउन मिल्छ। ल हेर्नुहोस् यस्तो आइटम छ यहाँ। यो चाहिँ धान होइन?
हजुर, यो हाइब्रिड मध्येको धान हो।
यो कुन धान हो? हजुर हजुर
यो धेरै मेलो रोप्न पाइएन अहिले, अलिकति मौसम अनुकूल भएन,
हजुर। मौसमले गर्दाखेरि धेरै भएन।
कम मात्रामा रोपियो। अरू अहिले यता मकैहरू रोप्ने रोपिएको छ, तरकारी बढाउने।
हजुर हजुर हजुर।
यता मकै
यो चाहिँ खुर्सानी होइन? यो कुन खुर्सानी हो?
यो अकबरे
अकबरे खुर्सानी होइन? एकदम यसको पनि बजार भाउ राम्रो छ, अहिले एकदम टिपिरहनु भएको छ उहाँले। ल हेर्नुहोस् खुर्सानी, पुरै खुर्सानी खुर्सानी, जता हेऱ्यो खुर्सानी। ल हेर्नुहोस् अकबरे खुर्सानी एकदम राम्रो तरिकाले फलिरहेको छ। ल खुर्सानी आयो। यो चाहिँ के भन्नुभयो अरे?
मालेपाटन ल माथि भइराखेर यो त्यसरी छ।
मालेपाटन बढी, यो अर्को लट। हजुर हजुर। ए माथि सकिएपछि अनि यो सुरु हुन्छ होइन?
यो माथि अर्को लट अरू रोपिन्छ, यहाँ फेरि यो फल्दै गर्छ।
हजुर हजुर
केही न केही तरकारी नटुटोस् भन्ने हिसाबले
हजुर। एकदम एकपछि अर्को एकपछि अर्को, तर अटुट चाहिँ हुँदैन है, तरकारीमा अटुट छैन।
केही न केही हुन्छ। हजुर,
ए ल ठिक छ, एकदम राम्रो। यो मालेपाटन बढी यो लोकल सस्ता जस्तो हुँदो रहेछ होइन? एकदम राम्रो छ। ल यो चाहिँ सेमी होइन?
इटेली सिमी हो।
इटेली सेमी कस्तो हुन्छ यसको स्वाद?
यो लोकलकै स्वाद हुन्छ, राम्रो हुन्छ, त्यति छिटो सिद्धिन्न, बजार भाउ पनि राम्रो पाउँछ।
हजुर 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 हजुर
ठिक छ। यो सिमी हो, पहिला यहाँ बढी थियो,
हजुर। ए पहिला यहाँ बढी थियो, त्यसपछि यो कस्तो बेमौसमी हो कि
बढी थियो, केही भेग्रामा पछि सिमी बेमौसमीमै जान्छ यो लगभग। अब यो
ए हजुर। यसको बजार भाउ पनि एकदम राम्रो छ।
बजार भाउ
राम्रो फल्दै रहेछ अहिले होइन, सुरुवात रहेछ तर एकदम राम्रो फलिरह।
सुरुवात हो। अब
टेस्ट चाहिँ यसको एकदम राम्रो छ होइन। ठिक छ ल।
मिल्दैन फेरि अर्को
लोकल कुखुरा पनि पाल्नु भएको रहेछ होइन। कति छन् कुखुरा अहिले?
छन् 25-30 वटा।
25-30वटा छन् होइन। एकदम लोकल कुखुरा भालै रहेछन्। भैँसी पनि छ यहाँ, एकदम दुध दिने भैँसी, दुहुनो भैँसी होइन सर?
हजुर, दुलो
ल
मुखरा के थाहा छ।
ल हजुरको नाम सर भन्नुहोस् त।
मेरो ऋषिराम अर्याल, गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 4, बिरुवास भट्टेचौक, पुष्पाञ्जली कृषि तथा पशुपक्षी फार्मको सञ्चालक।
हजुर अहिले चाहिँ के के फलाउनु भयो? मरौठी कति बनाउनु भयो?
मरौटी उत्पादन हुँदैछ क्या, लगभग 1 लाखको अनुमान। अब पैँचो पसल आएर पनि 1 लाखको अनुमान गरेर गर्दा अब कति हुने?
अहिले चाहिँ सेमी छ, बोडी छ, काँक्राहरू छ, केरा छ,
हजुर हजुर, केराहरू छ, अकबरे खुर्सानी छ, उत्पादन राम्रो।
एकदम राम्रो फलेको रहेछ अकबरे खुर्सानी।
हजुर हजुर हजुर,
त्यसलाई टार्गेट गर्नुभयो। बजार पनि गइसक्यो होइन।
बजार गइरहेको।
यहाँ केरा पनि एकदम राम्रो तरिकाले फलिरहेको छ, पाक्ने बेला आउँदैछ। ठुलो सेकोरा एकदम राम्रो खालको छ है। मकै पनि एकदम हरियो, भर्खर धान फाल्दैछ। यो कहिले छर्नुभयो मकै?
साउन महिनामा
साउनमा छरेको मकै होइन। ल एकदम ठिक छ। ए मकै पनि छ होइन। धान चाहिँ एकदम राम्रो रहेछ। यो हाइब्रिड धान भन्नुभयो होइन? ए
एउटा रोप्दाखेरि एउटा बिरुवा मात्रै रोप्दा छोरा फाला यत्रो हुने हो यो।
हजुर हजुर
ल 40देखि 42, 45, 50सम्म पनि छन् कुनै गाँचमा।
हजुर,
भएको धान राम्रो छ रोप्न
होइन एकदम राम्रो छ धान। ए यो तान्दाखेरि यो घरैदेखि तान्दा बच्छ होइन। ल हेर्नु, यस्तो आइटम पनि छ यहाँ। यो कस्तो, यो पाक्छ रातो पाकेपछि टिप्ने हो कि कस्तो हो यो?
पाकेपछि बजार भयो, बजारमा अहिले हरियो गएको होइन, पाकेपछि नै जाने हो।
हजुर, ए पाकेपछि जाने हो। ल एकदम ठिक छ खुर्सानी। ल हेर्नुहोस्, हरियै हरियै खुर्सानी अहिले उहाँ टिपिरहनु भएको छ, धेरै टिपिसक्नुभयो। अहिले पाक्दैछ, पाक्ने क्रममा छ। अकबरे खुर्सानी, यो अकबरे पाकेको खुर्सानी है, रातो एकदम यस्तो हुन्छ पाकेपछि, राता दाना हुन्छन्। एकदम राम्रो, यो स्वास्थ्यको लागि एकदम राम्रो छ यो। हेर्नुहोस् कफी पनि यहाँ एकदम राम्रो तरिकाले फलिरहेको छ। यो अझै पाक्ने टाइम भएको छैन यसको। एकदम ल हेर्नुहोस्, कफी चाहिँ एकदम राम्रो छ। र यहाँ नभएको चिज चाहिँ केही छैन है। ल हेर्नुहोस्, कफी पनि कति राम्रो, एकदम दाना हरिया दाना। ल हेर्नुहोस् कफी, अब चिसो मौसममा ट्याक्क कफी खाने है।
यो के आइटम पर्यो सर?
यो घिउ फल एभोकाडो भनिन्छ, असाध्यै राम्रो फल हो अरे।
घिउ फल एभोकाडो भन्छ होइन? यो अझै पाक्ने बेला भएको छैन।
पाक्ने अब लगभग टिपेर राख्ने भने पाक्छ, यो बुटैमा पाक्दैन।
हजुर हजुर
यो सानो बुटो फलेको छ, अरू ठुला बुटा त उता अर्को साइडमा छन्।
हजुर। यो एकदम मिठो हुन्छ, यो स्वास्थ्यको लागि राम्रो।
यो घिउको स्वास्थ्यको लागि राम्रो, घिउ स्वाद हुँदो रहेछ।
हजुर हजुर। यो कुन काँक्रा?
यो पनि त्यो कर्मा जातकै काँक्रा हो।
हजुर, कर्मजातै। यो चाहिँ बारीमा भुइँमा फल्दो रहेछ होइन?
भुइँमा यो भेक्रा नलाएर
एकदम ल हेर्नुहोस् काँक्रा कस्तो राम्रो काँक्रा। 3-4वटा एकै ठाउँ छ ल, चारवटा हरिया काँक्रा। ल हेर्नुहोस् कति राम्रो काँक्रा, कर्मजात भन्छ यसलाई होइन? एकदम राम्रो हरिया काँक्रा। ल हेर्नुहोस् यो भुइँमा। यो पहिला अझै टिपेर बजार पठाइसक्नुभयो होइन?
पठाइसकेको पठाइ
पठाएर यो थोरै मात्रामा रहेको हो।